सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी लघुवित्त यानि कि माइक्रो फाइनेन्स कम्पनीहरूले कसरी काम गर्छ भन्ने विषयमा चाहिँ विस्तृत रूपमा भिडियो लिएर आएका छौँ। कृपया विस्तृत रूपमा यसको जानकारी पाउनको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला। माइक्रो फाइनेन्स यानि कि लघुवित्त भन्ने संस्था अथवा यो खालको कम्पनीको सुरुवात चाहिँ बङ्गलादेशबाट सर मोहम्मद युनुस भन्ने व्यक्तिले गर्नुभएको थियो। उहाँले ग्रामीण ब्याङ्कको थ्रुबाट चाहिँ यो माइक्रो फाइनेन्सको फिलोसफी भनौँ अथवा माइक्रो फाइनेन्सको कन्सेप्टको चाहिँ इभोल्युसन भएको थियो। बिस्तारै यो चाहिँ विश्वभर फैलिएको हो बङ्गलादेशबाट चाहिँ। नेपालमा माइक्रो फाइनेन्स कम्पनीहरूले लोन दिए, गाउँ गाउँमा लोन दिए, यस्तो गरे, उस्तो गरे, यति सहयोग गरे, यसरी तिर्नु पर्यो भन्ने विषयमा त तपाईँहरूले सानो सानो न्युजहरू, सानोतिनो कुराहरूमा, गाउँघरमा हल्लाखल्लामा पनि सुनिराख्नु भयो होला है। नेपालमा चाहिँ हालसम्मको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ 52वटा लघुवित्त कम्पनीहरू सञ्चालनमा रहिरहेका छन्। तपाईँहरूले नाम सुन्नुभएको होला, साना किसान लघुवित्त, स्वावलम्बन लघुवित्त। लघुवित्त कम्पनीहरू नेपाल राष्ट्र ब्याङ्कको BFIs Bank and Financial Act 2073 अनुसार चाहिँ घ वर्गमा पर्दछन्, ग्रेड डीमा पर्दछन् Bank and Financial Institution Act 2073 अनुसार। र यस्ता माइक्रो फाइनेन्स सबै कम्पनीहरूलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गभर्न गर्ने गर्दछ। Nepal Rastra Bank is the governing body of this kind of institution. यसले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यसलाई कन्ट्रोल गर्ने, डिरेक्ट गर्ने सबै किसिमका कामहरू चाहिँ यसले गरेको हुन्छ। माइक्रो फाइनेन्स कम्पनीहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कको डिरेक्टिभमा जे जे चिजहरू छन् ती सबै लागू गरेर चाहिँ सञ्चालनमा रहनुपर्ने अवधारणा छ। अब हामी यस भिडियोमा बुझौँ माइक्रो फाइनेन्स कम्पनी भनेका कस्ता कम्पनी हुन्, के गर्छन्, कसरी काम गर्छन् भन्ने हाम्रो चाहिँ आजको यस भिडियोको मूल उद्देश्य हो र यसको मूल उद्देश्यतिर लागौँ। माइक्रो फाइनेन्स कम्पनी भन्नाले त्यस्ता कम्पनीहरूलाई जनाउँछ जुन कम्पनीहरूले ब्याङ्क अथवा ब्याङ्किङ सर्भिससँग डाइरेक्टली रिच सजिलै नपुगेका दूर दराज दुर्गमका गरिब विपन्न, विशेष गरी महिला तथा सम्पूर्ण व्यक्तिहरूलाई लक्षित गरेर बिना धितो जस्ता जस्ता कम्पनीहरूले, जुन जुन कम्पनीहरूले बिना धितो गरिब विपन्न दुर्गमका व्यक्तिहरूलाई जो ब्याङ्किङ सर्भिसबाट चाहिँ टाढा छन् ती व्यक्तिहरूलाई माइक्रो क्रेडिट लोन दिन्छ भने त्यस्ता कम्पनीहरूलाई माइक्रो फाइनेन्स कम्पनी भनेर चिनिन्छ। यस्ता माइक्रो फाइनेन्स यानि कि लघुवित्त कम्पनीहरूको चाहिँ सेमी अर्बन भनौँ अथवा सेमी रुरल टाइपको टियर 1 नभइकन टियर 2, टियर 3 टाइपको सिटीहरूमा चाहिँ यिनीहरूको अफिसहरू रहेको हुन्छ र त्यहाँ यिनीहरूका आफ्ना कर्मचारीहरू रहेका हुन्छन्। अब यसले कसरी काम गर्छ भन्ने विषयमा कुरा गर्दाखेरि चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरूमा चाहिँ आफ्ना कर्मचारीहरू हुन्छन्। उनी कर्मचारीहरू चाहिँ गाउँ गाउँमा जहाँ जहाँ राम्रोसँग सर्भिसहरू, ब्याङ्किङ सर्भिसहरू पुगेका छैन त्यहाँ त्यहाँका मान्छेहरू को को छन् भनेर उनीहरूले चाहिँ एक्सप्लोर गर्छन्, उनीहरूलाई भेट्छन्, चिन्छन्, उनीहरूको निड्सलाई चाहिँ आइडेन्टिफाई गर्छन्, उनीहरूलाई के चाहिएको छ, उनीहरूलाई चाहिँ कसरी सक्षम बनाउन सकिन्छ भनेर निड आइडेन्टिफाई गर्छन्। त्यसपछि उनीहरूलाई चाहिँ ट्रेनिङ दिन थाल्छन्। अब हामीले दिएको, प्रोभाइड गरेको लोनले चाहिँ तपाईँहरू कसरी फाइनेन्सियल्ली सस्टेन गर्न सक्नुहुन्छ, कसरी तपाईँहरू फाइनेन्सियल्ली ग्रो गर्न सक्नुहुन्छ भनेर उनीहरूले ट्रेनिङहरू दिने गर्छन्। जस्तै अब माइक्रो फाइनेन्स कम्पनीहरूले चाहिँ गाउँ गाउँमा गएर चाहिँ गाउँका महिलाहरूलाई चाहिँ अब तपाईँले घरेलु उद्योग कसरी सञ्चालन गर्ने, कृषि कसरी गर्ने, कृषिमा लगानी कसरी गर्ने, कृषिबाट उत्पादन कसरी बढाउने र त्यसबाट चाहिँ फाइदा कसरी लिने, कसरी व्यापार बढाउने भन्ने विषयमा चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरूले चाहिँ गाउँ गाउँमा गएर चाहिँ उनीहरूलाई चाहिँ ट्रेनिङ दिने गर्दछ, नलेजहरू प्रोभाइड गर्ने गर्दछ। जसका कारणले चाहिँ उनीहरू के सुरक्षित रहन पाउँछन् भने यदि हामीले उनीहरूलाई राम्रोसँग ट्रेनिङ दिइयो, राम्रोसँग ज्ञान प्रोभाइड गरियो भने चाहिँ यो हामीले दिएको क्रेडिटलाई चाहिँ राम्रोसँग युटिलाइज गरेर चाहिँ हामीलाई फेरि रिटर्न दिन सक्छ नै भन्ने कुरामा चाहिँ उनीहरू विश्वस्त रहन्छन्। त्यसैले चाहिँ उनीहरूले कुनै पनि धितो नराखिकन विथआउट एनी कोल्याट्रल अथवा एकदम मिनिमम कोल्याट्रल राखेर चाहिँ उनीहरूले लोन दिन सक्षम भएका हुन्छन्, किनकि उनीहरूको कोल्याट्रल भनेकै उनीहरूले प्रोभाइड गर्ने ट्रेनिङ अथवा एजुकेसन भनेर बुझ्न सकिन्छ है। अब माइक्रो फाइनेन्स कम्पनीहरूले चाहिँ जति पनि गरिबहरू छन्, जति पनि दूर दराजका व्यक्तिहरू छन्, रिमोट एरियाका व्यक्तिहरू छन्, उनीहरू सबैलाई एकैचोटि लोन त प्रोभाइड गर्न सक्दैन होला। कसरी लोन प्रोभाइड गर्दछन् भन्दाखेरि चाहिँ यस्ता माइक्रो फाइनेन्स कम्पनीहरूले चाहिँ गाउँ गाउँमा गएर समूह बनाउँछन् नर्मल्ली है।
समूह, सानो सानो ग्रुपको चाहिँ समूह बनाउँछन्, सानो सानो नम्बर अफ पिपलको चाहिँ समूह बनाउँछन्। त्यो समूहहरूलाई चाहिँ उनीहरूले विभाजन गर्छन्। आफ्नो आफ्नो व्यक्तिहरूले, कुन कुन व्यक्तिहरूले कुन कुन समूह हेर्ने, कुन कुन गाउँ हेर्ने, कुन कुन एरिया हेर्ने भनेर उनीहरूको चाहिँ छुट्याइएको हुन्छ। त्यही अनुसारले उनीहरूले समूह बनाइसकेपछि उनीहरूले चाहिँ सुरुमा आइडेन्टिफाई गर्छन् कसलाई लोन दिन सुरुमा आवश्यकता छ, को निडी छ, अनि उनीहरूको सहमति पनि लिन्छन्। सबैको कन्सेन्टमा चाहिँ सुरुमा चाहिँ एकजनाले लोन दिन्छन्। त्यसपछि उसले चाहिँ जबसम्म त्यो लोन फिर्ता गर्दैन तबसम्म अर्कोले लोन पाउँदैन। त्यो कारणले चाहिँ जो जो त्यो ग्रुपमा छन् त्यहाँबाट चाहिँ ती माइक्रो फाइनेन्स कम्पनीहरूले चाहिँ पैसा रिटर्न पाउने के पनि अर्को स्योरिटी हुन्छ भन्दाखेरि चाहिँ जो पनि त्यो ग्रुपमा छन् उनीहरूले चाहिँ आफूले लोन पाउनको गर्दा आफ्नो त्यो साथीलाई पनि उनीहरूले चाहिँ तैँले समयमा लोन रिटर्न गर्नुपर्छ है, तैँले रिटर्न निकालेर समयमा लोन रिटर्न गर्नुपर्छ है भनेर उनीहरूले पियर प्रेसर गरिरहेका हुन्छन्। यो चाहिँ माइक्रो फाइनेन्स कम्पनीको चाहिँ एउटा चाहिँ एकदम बेस्ट स्ट्राटेजी भनौँ न, जुनमा चाहिँ उनीहरू चाहिँ आफ्नो पैसा रिटर्न पाउने पनि स्योरिटी भयो भने ती ग्रुपका व्यक्तिहरूलाई आफूले लोन कसरी पाइन्छ त भन्दाखेरि उसलाई प्रेसर दिएर उसले टाइममा तिर्न लगाइयो भने चाहिँ हामीले पनि फेरि लोन पाइन्छ र त्यसलाई युटिलाइज गरेर चाहिँ हामी पनि फाइनेन्सियली सक्षम भइन्छ, हामीले पनि फाइनेन्सियली केही राम्रो काम गर्न सकिन्छ, ग्रो गर्न सकिन्छ, साना घरेलु उद्योगहरू खोल्न सकिन्छ, कृषिमा लगानी गर्न सकिन्छ, पशुपालनमा लगानी गर्न सकिन्छ भनेर उनीहरूले त्यसरी सोचेका हुन्छन्। र यो हिसाबले चाहिँ माइक्रो फाइनेन्स कम्पनीले चाहिँ बिना धितो पनि गाउँ गाउँमा गएर दूरदराजका गरिब व्यक्तिहरूलाई, स्पेसल्ली वुमनहरूलाई चाहिँ इम्पावरमेन्ट गरेर चाहिँ लोन दिन सक्षम भएको हुन्छ। माइक्रो फाइनेन्स कम्पनीले किन थोरै थोरै अमाउन्टमा चाहिँ ती गरिब व्यक्तिहरूलाई लोन दिनु पर्यो अथवा किन माइक्रो फाइनेन्स कम्पनी नै किन चाहियो भन्ने खालको प्रश्न पनि आउला तपाईँहरूलाई। ब्याङ्कले त ठुलो अमाउन्टमा लोन दिन सक्छ, जति चाहियो ठुलो अमाउन्टमा। ठुल्ठुला व्यापारीहरूलाई करोडौँमा अरबौँमा लोन दिएको हुन्छ भने ती सानाहरूलाई हजारौँमा लाखौँमा लोन दिन त ब्याङ्कलाई के गाह्रो हुन्छ त भन्नु होला है। यहीँ आउँछ मेन माइक्रो फाइनेन्सको स्ट्राटेजी भनेको, किनकि माइक्रो फाइनेन्स कम्पनीले चाहिँ गरिब व्यक्तिहरूलाई चाहिँ विथआउट कोलाट्रल चाहिँ लोन दिने काम गर्छ, जुन ब्याङ्कले गर्दैन। जसले गर्दा चाहिँ ब्याङ्कहरूलाई चाहिँ हामीले नर्मल्ली कसरी चिन्ने गरिन्छ भन्दाखेरि चाहिँ banks only provide you loan if you can prove them that you do not need it भनेर ब्याङ्कहरूलाई चाहिँ चिन्ने गरिन्छ। किनकि ब्याङ्कहरूले चाहिँ कसरी लोन दिन्छ अरे भन्दाखेरि चाहिँ यदि तपाईँलाई लोन नै चाहिएको छैन भनेर तपाईँले प्रुभ गर्न सक्नुभयो भने मात्र तपाईँलाई लोन दिन्छ अरे क्या। किनकि तपाईँले अब राष्ट्र ब्याङ्कको मार्जिन रिक्वायरमेन्ट अनुसार त तपाईँले दिएको 100 रुपियाँ बराबर ब्याङ्कले त तपाईँलाई 70 रुपियाँ मात्र लोन दिने गर्छ नि त। यो भनेको त सरासर के हुन जान्छ भन्दाखेरि चाहिँ ब्याङ्कले तपाईँलाई मात्र लोन दिन्छ यदि तपाईँले ब्याङ्कलाई प्रुभ गर्न सक्नुहुन्छ कि तपाईँलाई लोन चाहिँदैन। सो यो कन्सेप्टको विपरीतमा चाहिँ यो कन्सेप्टलाई चाहिँ तोड्नको लागि चाहिँ माइक्रो फाइनेन्सले काम गरिरहेको हुन्छ। अब यहाँ अर्को प्रश्न आउँछ, माइक्रो फाइनेन्सले त्यति सजिलै काम गर्न सक्छ त, माइक्रो फाइनेन्सका केही चुनौती पनि छैनन् त भन्ने पनि एउटा प्रश्न आउन सक्छ, जुन चुनौतीहरू देखिरहेका पनि छन् समाजमा। अब माइक्रो फाइनेन्सको नर्मल्ली चुनौतीहरू के हुन्छ त भन्दाखेरि चाहिँ माइक्रो फाइनेन्सले चाहिँ ती महिला गरिब दूरदराजका विपन्न परिवारमा चाहिँ उनीहरूले चाहेको अमाउन्टमा चाहिँ लोन दिन सकिरहेको हुँदैन, किनकि माइक्रो फाइनेन्स कम्पनीहरूको आफैको पुँजी एकदम सानो हुन्छ होइन, उनीहरूले धेरैजनालाई व्यक्तिहरूलाई लोन दिनुपर्ने हुन्छ। यो कारणले चाहिँ माइक्रो फाइनेन्स कम्पनीले चाहिँ चाहेको अमाउन्टमा चाहिँ लोन दिन सक्दैन, यो एउटा त्यसको चुनौती हो। त्यसै गरेर माइक्रो फाइनेन्स कम्पनीको अर्को मेन चुनौती भनेको चाहिँ यसले चाहिँ विथआउट कोल्याट्रल लोन दिइरहेको हुन्छ र यसको पैसा उठाउन चाहिँ एकदम गाह्रो हुन्छ, किनकि यसले गाउँ गाउँमा गएर ट्रेनिङ एजुकेसन त दिन्छ, जसलाई लोन दिन्छ उनीहरूलाई ट्रेनिङहरू दिन्छ, तर पनि यसले चाहिँ आफ्नो पैसा उठाउन चाहिँ गाह्रो परिरहेको हुन्छ, किनकि उनीहरूले त्यसलाई चाहिँ राम्रोसँग युटिलाइज गरेर चाहिँ त्यसबाट रिटर्न निकाल्न सकिरहेका हुँदैनन् र उनीहरूलाई त्यसै पैसालाई चाहिँ तिर्नलाई चाहिँ हम्बे हम्बे परिरहेको बेलामा चाहिँ यसले चाहिँ विदाउट कोलाटरल लोन दिँदाखेरि चाहिँ आफ्नो पैसा उठाउनै गाह्रो हुने, आफ्नो बक्यौता उठाउनै गाह्रो हुने अवस्था सिर्जना हुन्छ। यो चाहिँ माइक्रो फाइनेन्स कम्पनीको एकदम एउटा ठुलो चुनौती हो। अर्को भनेको चाहिँ नेपालको चाहिँ जियोग्राफिकल स्ट्रक्चर, जुनमा चाहिँ पहाडतिर हिमालतिर चाहिँ ठुल्ठुला हिमालहरू दुर्गम छ, राम्रोसँग बाटो पनि पुगेको छैन, बाटो कति ठाउँमा कच्ची बाटो पुगेका छन् होइन, तर त्यहाँ गाडी जाँदैन। हामीले भनिन्छ विकास भएको छ, गाडी हिँड्ने बाटोहरू ठाउँ ठाउँमा पुगेका छन्, जुम्लामा पुगेका छन्, मुगुमा पुगेका छन्, तर त्यहाँ गाडी जान्छ त केवल महिनामा एक दुईचोटि अथवा एकदम न्यून सङ्ख्यामा चाहिँ गाडीहरू गइरहेको हुन्छन्। ट्रान्सपोर्टेसनको अवस्था चाहिँ एकदम नाजुक छ। त्यो कारणले चाहिँ माइक्रो फाइनेन्समा काम गर्नुपर्ने जति पनि कर्मचारीहरू छ, उनीहरू चाहिँ ती गाउँ गाउँ चाहिँ हिँड्दै डुल्दै एकदम मेहनत गरेर चाहिँ माइक्रो फाइनेन्स कम्पनीमा चाहिँ काम गरिराख्नु परेको हुन्छ। यो भनेको चाहिँ अर्को उनीहरूको स्टाफको लागि उनीहरूको इन्टरनल चुनौती भनेको चाहिँ माइक्रो फाइनेन्सको यो हुन आउँछ। अर्को भनेको चाहिँ माइक्रो फाइनेन्सको चुनौती भनेको भर्खरै हामीले देख्यौँ, दुर्गा प्रसाई जस्ता व्यक्तिहरूले चाहिँ माइक्रो फाइनेन्सको लोनै नतिरे हुन्छ अथवा माइक्रो फाइनेन्सलाई चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने खालको यस्ता खालका ट्रेन्ड चलाउँछन्, यस्ता खालका नारा चलाउँछन् र मान्छेहरूलाई चाहिँ उत्साहित गर्ने गर्दाखेरि चाहिँ मान्छेहरू त्यही लोनलाई आफू तिर्न सक्षम हुँदा हुँदै पनि तिर्न सक्दैनन्, किनकि त्यसलाई चाहिँ उनीहरूले माइक्रो फाइनेन्सको ट्र्याप भनेर सोचिरहेका हुन्छन्, जुन चाहिँ उनीहरूको दिमागमा चाहिँ ब्रेन वास, अरूले नै ब्रेन वास गरिरहेको हुन्छ। यो पनि एउटा माइक्रो फाइनेन्सको ठुलो चुनौती अन्तर्गत पर्दछ। मलाई लाग्छ आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ माइक्रो फाइनेन्सले कसरी काम गर्छ, माइक्रो फाइनेन्सको अपर्च्युनिटी के छ, माइक्रो फाइनेन्स ब्याङ्क्सहरूभन्दा कसरी डिफ्रेन्ट छ र माइक्रो फाइनेन्सका चुनौतीहरू के के हुन् भन्ने विषयमा चाहिँ विस्तृत रूपमा चाहिँ छलफल गऱ्यौँ र यहाँहरूलाई बुझायौँ भन्ने आश गरेका छौँ। अब हामी अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्म चाहिँ बाई बाई भन्न चाहन्छु र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। Thank you, नमस्ते, बाई बाई।